यदि हाम्रो पछि जापानमा चाहिँ वर्किङ लागेन भने चाहिँ हामीले के गर्ने, हामी नेपाल फर्किन पर्छ कि हामीले के गर्नुपर्छ भनेर हो। +2 पास गरेर चाहिँ अब 2 वर्ष जापानिज ल्याङ्ग्वेज पढेर मात्रै वर्किङ लगाउन मिल्छ कि मिल्दैन भनेर चाहिँ यसरी मनमा कुरा खेलिरहेको हुन्छ। र त्यो सँगसँगै मलाई सेन्सेले भर्खरै दिनुभएको एउटा एकदमै बबाल वर्किङ लगाउने बेलाको टिप्स भनेको चाहिँ। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई हामीले यहाँनिर निहोन्गो गाक्को यानि जापानिज भाषाको स्कुल सकिसकेपछि हाम्रो फर्दर प्रोसेस चाहिँ के हुन्छ, सेनमोन कसरी गइन्छ, त्यसपछि वर्किङ कसरी लाग्छ, वर्किङ भिजा भनेको चाहिँ के हो भनेर यसको बारेमा सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई दिनेवाला छु। यदि नेपालमै बसेर जापानमा चाहिँ ग्रेजुएसन भइसकेपछि यानि निहोन्गो गाक्को चाहिँ सोचेको भइसकेपछि हामीले नेक्स्ट चाहिँ के गर्नुपर्छ भनेर तपाईँहरूलाई फुल प्रोसेस चाहिँ थाहा छैन भने तपाईँहरूले आजको यस भिडियो हेरेर चाहिँ सबै फुल प्रोसेस चाहिँ थाहा पाउनु हुनेवाला छ। त्यही भएको हुनाले चाहिँ भिडियो एकदमै इन्फर्मेटिभ हुन्छ, भिडियोलाई एन्डसम्म हेरिरहनु होला। अब चाहिँ हामी हाम्रो भिडियोतर्फ लागौँ। र सुरुमा चाहिँ हाम्रो यो 2 वर्षको जापानिज ल्याङ्ग्वेजको कोर्स सकिसकेपछि चाहिँ हामी सेनमोन अथवा दाइगाकुमा चाहिँ एन्टर हुनुपर्छ, यानि हामीले एडमिसन लिन पर्ने हुन्छ। सुरुमा चाहिँ म तपाईँहरूलाई सेनमोनको बारेमा बुझाउँछु र त्यसपछि चाहिँ म यता दाइगाकुतिर आउँछु। सेनमोन भनेको चाहिँ भोकेसनल स्कुल हो, यानि सेनमोनभित्रमा चाहिँ हामीले केही स्किल्सहरू चाहिँ सिक्ने हो। जस्तै अब पछि तपाईँहरूलाई चाहिँ कुनै कम्पनीमा चाहिँ वर्किङ गर्नु छ भने चाहिँ त्यो कम्पनीमा चाहिँ के माग्छ त्यो हिसाबको हामीले स्किल्स चाहिँ हामी यता सेनमोनमा चाहिँ सिक्ने हो। जस्तै अब तपाईँहरूलाई चाहिँ कार कम्पनीहरूमा चाहिँ पछि वर्किङ लगाउनु छ भने चाहिँ तपाईँहरूले सेनमोनमा चाहिँ जिदौस्या यानि अटोमोबाइल चाहिँ पढ्नुहुन्छ र पछि त्यो कार कम्पनीमा चाहिँ वर्किङको लागि चाहिँ प्रस्ताव राख्नुहुन्छ। त्यसरी नै अब सेनमोनहरू चाहिँ जापानमा चाहिँ थुप्रो टर्म नै हुन्छन् है, र राम्रो राम्रो सेनमोनहरूको चाहिँ क्राइटेरिया चाहिँ छुट्याइदिएको हुन्छ। यानि अब विद्यार्थीमा चाहिँ हामीले N3 लेभलसम्मको चाहिँ भएको विद्यार्थीहरूलाई चाहिँ हामीले एडमिसन लिन्छौँ, N3 नभएको विद्यार्थीहरूलाई चाहिँ हामीले एडमिसन लिँदैनौँ भनेर चाहिँ यसरी राम्रो सेनमोनहरूले छुट्याइदिएको हुन्छ भने एभरेज लेभलको सेनमोन गएकोहरूले चाहिँ जे होस् तपाईँहरूको खासै त्यस्तो भाषा चाहिँ म्याटर गर्दैन। उनीहरूले चाहिँ सिर्फ आएर तपाईँहरूले त्यहाँनिरको सेनमोनको मोसिकोमी यानि त्यहाँनिर उनीहरूको इन्ट्रान्स दिएर मेन्सेजु दिएर पास भइसकेपछि चाहिँ उनीहरूले लिने गर्छ भने अब राम्रो राम्रोको चाहिँ त्यस्तो क्राइटेरियाहरू चाहिँ छुट्टाएको हुन्छ। र सँगसँगै अब राम्रो सेनमोनले चाहिँ किन यसरी विद्यार्थीहरूलाई चाहिँ N3 नै चाहिन्छ भनेर चाहिँ यसरी तोकिदिएको हुन्छ भन्दाखेरि राम्रो सेनमोनको चाहिँ पहिलो कुरो भनेको चाहिँ रेपुटेसनको लागि पनि उनीहरूले राम्रो राम्रो विद्यार्थीहरू चाहिँ छानिरहेको हुन्छ भने उनीहरूको प्लस पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ सेनमोन सकिसकेपछि चाहिँ तपाईँहरूको 100% वर्किङ रेट चाहिँ हुन्छ, यानि तपाईँहरू सबैजनाले चाहिँ 100% नै वर्किङ पाउनुहुन्छ भने अब तपाईँहरू चाहिँ नर्मल त्यस्तो N3 level नचाहिने त्यस्तो सेनमोनहरूतिर छिर्नुहुन्छ भने चाहिँ त्यहाँनिर तपाईँहरूलाई वर्किङ पाउन चाहिँ केही अप्ठ्यारो चाहिँ हुने गर्छ। र म चाहिँ अब तपाईँहरूलाई चाहिँ सेनमोनमा चाहिँ के कस्तो कोर्सेसहरू चाहिँ पढाइ हुन्छ, कस्तो सब्जेक्टहरू हुन्छ, कस्तो कोर्सेस पढ्यो भने कस्तो वर्किङ लाग्छ भनेर चाहिँ त्यसको बारेमा चाहिँ छोटकरीमा भन्न गइरहेको छु। सुरुमा चाहिँ भनेको हाम्रो IT business हो, यानि बच्चैबाट तपाईँहरूलाई चाहिँ यस्तो प्रोग्रामिङहरू चाहिँ मनपर्छ, तपाईँहरूलाई यस्तो एप डेभलपमेन्टहरू IT सेक्टरमा चाहिँ तपाईँहरू जान चाहनुहुन्छ भने चाहिँ यो कोर्स चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। र यसबाट चाहिँ तपाईँहरूले पछि वर्किङ गर्ने बेलामा चाहिँ अब ठुल्ठुलो कम्पनीहरूको चाहिँ IT sector चाहिँ तपाईँहरूले ह्यान्डल गर्न सक्नुहुन्छ। र दोस्रो नम्बरमा भनेको चाहिँ होटेलको कोर्स हो। यदि तपाईँहरूलाई चाहिँ अब होटेल सम्बन्धी चाहिँ केही सिक्न मन छ, जस्तै अब बेड मेकिङहरू, चम्चाहरू के कसरी राख्ने हो, ओक्याकुसामासँग चाहिँ फ्रन्ट काउन्टरमा यानि रिसेप्सनमा चाहिँ कसरी इन्टरेक्सन गर्ने भनेर चाहिँ तपाईँहरूले यो होटेलको कोर्सेसमा चाहिँ सिक्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँहरूलाई जस्तै अब हिँड्न नसक्ने व्हिलचेयरमा आएको ओक्याकुसामाहरू कस्टमरहरू आयो भने चाहिँ उनीहरूसँग कसरी इन्टरेक्सन गर्ने, तपाईँहरूले चाहिँ उनीहरूलाई सेवा चाहिँ कसरी दिने, अब रुमहरू कसरी देखाउनुहुन्छ भनेर चाहिँ त्यस्तो सबै कुराहरू चाहिँ तपाईँहरूलाई यो होटेलको कोर्सेसमा चाहिँ सिकाइने गरिन्छ। र यो होटेलको पनि अब सब ब्रान्चेसहरू चाहिँ हुने गर्छ, जस्तै अब हस्पिटालिटीहरूमा चाहिँ छुट्टै हुने गर्छ भने अब त्यही हिसाबले तपाईँ अब कुकिङतिर यताउता कता जानुहुन्छ त्यही हिसाबले को चाहिँ तपाईँहरूको पढाइ हुन्छ। र तेस्रो कोर्स भनेको चाहिँ बिजनेसको कोर्स हो। अब यो बिजनेसको कोर्स चाहिँ अलि पपुलरै छ, प्रायः जसो धेरै जसो विद्यार्थीहरूले चाहिँ यो बिजनेसको कोर्स चाहिँ लिने गर्छन्। अब यो सजिलो पनि हुन्छ र बिजनेसको चाहिँ जे होस् स्कोप चाहिँ अलि धेरै नै हुन्छ। अब सपोज मानिलिउँ पछि तपाईँहरूलाई आफ्नै एउटा कम्पनी खोल्न मन लाग्यो भने पनि तपाईँहरूले यो बिजनेस पढेर चाहिँ खोल्न सक्नुहुन्छ भने अब पछि यहीँनिर जापानमा चाहिँ अब यस्तो कम्पनीहरूमा सुपाहरूमा चाहिँ तेन्चो भएर चाहिँ तपाईँहरूले काम गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूको चाहिँ यो बिजनेसबाट चाहिँ सम्भव हुने गर्छ। चौथो नम्बर भनेको चाहिँ तपाईँहरूको केयर गिभरको कोर्स हो। अब यो भनेको चाहिँ खाइगो नै हो है, यानि अब बुढाबुढीहरूको चाहिँ सेवा गर्ने र त्यसबाट चाहिँ आफूले पैसा कमाउने। र पाँचौँ भनेको चाहिँ तपाईँहरूको अटोमोबाइल यानि जितौस्या। अब जस्तै तपाईँहरूलाई चाहिँ यो कार सम्बन्धी चाहिँ एकदमै रुचि छ, अब पछि गएर चाहिँ तपाईँहरूलाई यस्तै यो जापानको निसान, टोयोटा, होन्डाहरूमा चाहिँ तपाईँहरूलाई काम गर्न मन छ, अब इन्टरनेसनल्ली नै जानुहुन्छ भने अब BMW, Audi, Lamborghini अरू थुप्रै यस्तो कार कम्पनीहरूमा चाहिँ छ, त्यस्तोमा पनि तपाईँहरूले चाहिँ सेनमनमा यो जितौस्याको कोर्स पढेर चाहिँ तपाईँहरू चाहिँ एन्टर हुन सक्नुहुन्छ। र तपाईँहरूको अन्तिममा भनेको चाहिँ आर्ट डिजाइनिङको कोर्स हो, यानि अब तपाईँहरूलाई यस्तो माङ्गाहरू बनाउन मनपर्छ, एनिमीहरू बनाउन मन लाग्छ, स्टोरी टेलिङहरू चाहिँ तपाईँहरूलाई रमाइलो लाग्छ भने चाहिँ तपाईँहरूले यो आर्ट डिजाइनिङको कोर्स चाहिँ जोइन गर्न सक्नुहुन्छ। यसमा अब तपाईँहरूलाई ड्रइङहरू पनि सिकाउने गर्छ, अब जस्तै पेन्टिङहरू पनि तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले त्यो पनि सिक्न चाहिँ सक्नुहुन्छ। र अब तपाईँहरूलाई चाहिँ जे होस् यति छवटा कोर्सेस मात्रै हुन्छ भन्ने पनि हुँदैन। यो छवटा कोर्सेस भनेको चाहिँ प्रायः जसो विद्यार्थीहरूले चाहिँ एडमिसन लिने कोर्सेसहरू भएको हुनाले चाहिँ जे होस् मैले तपाईँहरूलाई चाहिँ एउटा सर्ट एक्सप्लेन चाहिँ गरिदिएको। र रिसेन्टली चाहिँ अहिले सबै जापानको कोर्सेसहरूमा चाहिँ एआईको कोर्सेसहरू पनि एड भइरहेको छ, यानि आर्टिफिसियल इन्टेलिजेन्सको। तपाईँहरूलाई अब आर्टिफिसियल इन्टेलिजेन्समा पढ्नु मन छ, अब यस्तो रोबोटिक्सहरूमा तपाईँहरूलाई कोडिङहरूमा चाहिँ एकदमै रमाइलो लाग्छ भने चाहिँ तपाईँहरूले यो आर्टिफिसियल इन्टेलिजेन्सको कोर्सहरू पनि तपाईँहरूले जोइन चाहिँ गर्न सक्नुहुन्छ। यतिकै बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूलाई यस्तै यो टेक्निकल लाइनको जस्तै IT business भयो, तपाईँहरूलाई एआई भयो र त्यसपछि तपाईँहरूको 3 वर्षको यो जिदोस्याको कोर्सहरू, यो चाहिँ तपाईँहरूलाई अरू कोर्सको कम्पेयरमा चाहिँ अलिक महँगो पर्न जान्छ, तर तपाईँहरूलाई पछि वर्किङ लागिसकेपछि त्यसरी नै अब तपाईँहरूलाई चाहिँ रिटर्न पनि आउने गर्छ भने अब यो बिजनेसहरू, केयर गिभरहरू, होटेलहरूको चाहिँ अब तपाईँहरूलाई कोर्सेसको चाहिँ खासै त्यति महँगो चाहिँ पर्न जाँदैन, त्यही 8 देखि 9 लाखको रेन्जमा चाहिँ पर्न जान्छ एनुअली भने अब तपाईँहरूलाई वर्किङ लागेपछि रिटर्न पनि अब त्यही हिसाबले मिडियममै आउने गर्छ। र अब चाहिँ हामी थोरै युनिभर्सिटीको बारेमा पनि बुझौँ। अब प्रायःजसो यो गाक्को सोचुक्यो भएर यानि ग्रेजुएसन भएर 70% जति विद्यार्थीहरू चाहिँ सेनमनतिर जान्छन् भने 30% विद्यार्थीहरू मात्र युनिभर्सिटी अथवा दाइगाकुतिर चाहिँ एन्टर गर्ने गर्छन्। र दाइगाकुमा चाहिँ तपाईँहरूको मिनिमम भाषाको रिक्वायरमेन्ट भनेकै N2 लेभलसम्म चाहिँ हुने गर्छ। किन भन्दाखेरि दाइगाकुमा चाहिँ तपाईँहरू मात्र पढ्ने होइन, जापानिज विद्यार्थीहरू पनि आएर सँगै तपाईँहरूको क्लासरुममा चाहिँ क्लासमेट भएर चाहिँ पढ्ने हो। र त्यस्तो बेलामा चाहिँ अब जापानिज सेन्सेले जापानिजमा पढाउँदाखेरि तपाईँहरूले टिप्नु भएन भने त त्यो त अब खत्तमै भयो। त्यही भएको हुनाले त्यो जापानिज विद्यार्थीहरूसँग कम्पिटिसनमा बुझ्नको लागि भए पनि तपाईँहरूलाई चाहिँ प्रायःजसो युनिभर्सिटीहरूले चाहिँ N2 लेभलसम्म चाहिँ माग्ने गर्छ तपाईँहरू युनिभर्सिटीमा चाहिँ एप्लाई गर्नको लागि भने। अब त्यस्तै हो, अब मिडियम टाइपको यस्तो युनिभर्सिटीहरूमा जानुहुन्छ भने तपाईँहरूलाई N3 पनि लिने नै गर्छ। र सँगसँगै अब मेन भनेको चाहिँ तपाईँहरू कस्तो कोर्सेसमा छिर्नुहुन्छ त्यो पनि एकदमै म्याटर गर्ने गर्छ। यानि अब धेरै जसो अब जापानिजहरू छिर्ने कोर्सेसहरूमा चाहिँ तपाईँहरूको मिनिमममा पनि N2 level चाहिँ कम्पलसरी हुन्छ भने अब प्रायः जसो धेरै विदेशी विद्यार्थीहरू छिर्ने कोर्सेसहरू अब जस्तै दाइगाकुहरूमा यस्तो यो बिजनेसको कोर्सेसहरू पनि हुने गर्छ, त्यसोमा चाहिँ प्रायः जसो N3 लेभलसम्म चाहिँ चाहिने हुन्छ भने अब पछि अब तपाईँहरू दाइगाकुमै अब एयरलाइन्सहरू त्यस्तो पढ्दै हुनुहुन्छ भने पनि त्यहाँनिर चाहिँ अब तपाईँहरूलाई जापानिज हुने भएको हुनाले चाहिँ N2 लेभलसम्म चाहिँ चाहिने हुन्छ। र रिसेन्टली हाम्रो गाकुमा पनि अब दाइगाकुबाट सेन्सेहरू चाहिँ आउनु भएको थियो है, हाम्रो युनिभर्सिटी चाहिँ यस्तो छ यस्तो छ, हाम्रो युनिभर्सिटीमा चाहिँ पढ्न आउनु भनेर चाहिँ उनीहरूले आफ्नो विशेषता चाहिँ भनेको थिएन र सबै बुझ्यौँ। एकदमै ठुलो दाइगाकु है, विद्यार्थीहरू पनि 1500 प्लस नै हुने टाइपको त्यस्तो दाइगाकुहरू, अनि पुरै आफ्नो क्याफेटेरिया यानि अब क्यान्टिन पनि अब एकदमै ठुलो है, अब भेराइटी भेराइटीहरूको खानेकुराहरू। लास्टमा गएर बुझ्दा त N2 level चाहिँ कम्पलसरी हुनुपर्छ अरे। अनि त्यहाँनिर चाहिँ हामी ओहो यस्तो हुँदो रहेछ है भनेर चाहिँ हामीले बुझेको थियौँ। त्यही भएको हुनाले चाहिँ जे होस् राम्रो राम्रो तपाईँहरू खोज्दै जानुहुन्छ भने चाहिँ तपाईँहरूलाई मिनिमममा पनि तपाईँहरूको ल्याङ्ग्वेज चाहिँ सेनमोनमा हुनुहुन्छ भने चाहिँ N3सम्म लाग्छ भने तपाईँहरू अब राम्रो दाइगाकुमा गएर चाहिँ यस्तो IT बिजनेसहरू पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई N2सम्म चाहिँ कम्पलसरी हुने गर्छ। र मैले चाहिँ तपाईँहरूलाई यस्तो राम्रो राम्रो गाकुमा जानु, युनिभर्सिटीमा जानु चाहिँ किन भन्दैछु भन्दाखेरि पछि यदि तपाईँहरू चाहिँ राम्रो ठाउँबाट पढ्नुभयो भने तपाईँहरूलाई पछि वर्किङ लाउन चाहिँ धेरै नै सजिलो हुन्छ। र यदि झु टाइपकोबाट पढ्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई उनीहरूले लिन त लिइदिन्छ, तर पछि तपाईँहरूलाई वर्किङ लगाउने बेलामा चाहिँ धेरै नै समस्या हुन्छ।
र अब चाहिँ हामीले अहिलेसम्म जे होस् हाम्रो यो निहोनको गाको सकेपछि अब हामीले सेनमन र दाइकाको बारेमा बुझ्यौँ भने अब चाहिँ हामी यो सेनमन अथवा दाइकाको पछि चाहिँ जब हन्टको लागि चाहिँ जानुपर्ने हुन्छ, यानि काम खोज्नको लागि चाहिँ जानुपर्ने हुन्छ। अब योमा चाहिँ ब्याचलर दिएर आएको विद्यार्थीहरूलाई चाहिँ एउटा प्लस पोइन्ट हुन्छ, किन भन्दाखेरि उनीहरूले चाहिँ जे होस् यो 2 वर्षको जापानिज ल्याङ्ग्वेज कोर्स पढेर चाहिँ उनीहरूले डाइरेक्ट वर्किङको लागि चाहिँ एप्लाई गर्न सक्छन् भने अब यस्तो +2 पास गरेर आएको विद्यार्थीहरू यानि हामीहरूले चाहिँ जे होस् यो 2 वर्षको सेनमन अथवा 4 वर्षको युनिभर्सिटी छिरेर मात्रै हामीले चाहिँ वर्किङ लगाउनु पर्ने हुन्छ। र अब यो बिचमा चाहिँ प्रायः जसो विद्यार्थीहरूलाई मनमा खेल्ने कुरा भनेको चाहिँ अब हामीले यो +2 पास गरेर चाहिँ अब 2 वर्ष जापानिज ल्याङ्ग्वेज पढेर मात्रै वर्किङ लगाउन मिल्छ कि मिल्दैन भनेर चाहिँ यसरी मनमा कुरा खेलिरहेको हुन्छ। मलाई पनि जे होस् नेपालमा हुने बेलामा चाहिँ यस्तो कुरा चाहिँ आइरहेको हुन्थ्यो। तर कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँनिर वर्किङ लगाउने बेलामा चाहिँ त्यति बेलासम्म हाम्रो भाषाको लेभल भनेको चाहिँ कि त N1 कि त N2 सम्म चाहिँ हुनुपर्ने रहेछ, नत्र हामीलाई राम्रो कम्पनीमा जानु छ भने चाहिँ त्यहाँनिर चाहिँ अलि अप्ठ्यारो नै हुन्छ। त्यही भएको हुनाले चाहिँ यो +2 पास गरेर आएको विद्यार्थीहरूले चाहिँ सेनमन अथवा दाइकाको छिरेर नै वर्किङ लगाएको चाहिँ एकदमै बेस्ट हुन्छ। किन भन्दाखेरि अब पछि वर्किङ लगाउन जाने बेलामा कम्पनीमा आफ्नो एप्लिकेसन दिने बेलामा पनि ल अब म चाहिँ यो कुरोमा कम्पनीमा चाहिँ काम गर्न चाहन्छु, मैले सेनमनमा चाहिँ यसरी यसरी अब यो जिदोसियाहरू चाहिँ पढेको छु, मसँग स्किल्सहरू छ, मलाई लिनु होला तपाईँको कम्पनीमा। या अब कुनै IT कम्पनीमा जाने बेलामा चाहिँ अब मैले सेनमनमा चाहिँ यसरी यो IT बिजनेसहरू चाहिँ लिएको थिएँ, मसँग एआईको नि नलेज छ भनेर चाहिँ यसरी जे होस् हाम्रो वर्किङ चाहिँ अलि स्योर सर्ट चाहिँ हुने गर्छ। र पछि हामी यसैसँगै वर्किङ भिजा पनि बुझ्नतर्फ लागौँ। सुरुमा चाहिँ म तपाईँहरूलाई वर्किङ भिजा भनेको चाहिँ के हो भनेर चाहिँ एकदमै सिम्पल तरिकाले सम्झाउँछु। अब हामी चाहिँ अहिले के छौँ, हामी अहिले स्टुडेन्ट छौँ, हामीलाई चाहिँ स्कुलले स्पोन्सर गरेको भिजा भएको हुनाले चाहिँ हामी चाहिँ अहिले स्टुडेन्ट भिजामा छौँ। त्यसरी नै पछि हामी कुनै कम्पनीमा गएर चाहिँ हामीले हाम्रो जब एप्लिकेन्टहरू दिइसकेपछि कम्पनीले चाहिँ ल यो चाहिँ मेरो स्टाफ हो, यो चाहिँ मेरो स्याइन हो भनेर चाहिँ त्यहाँनिर उनीहरूले डिक्लेयर गरिसकेपछि कम्पनीले चाहिँ हामीलाई एउटा भिजा चाहिँ स्पोन्सर गरिदिने गर्छ र त्यसलाई चाहिँ वर्किङ भिजा भनिने गरिन्छ। सिम्पल त्यति नै हो। र अब यो वर्किङ भिजामा चाहिँ सबैभन्दा मेन प्रब्लम हुने भनेको चाहिँ यदि हाम्रो पछि जापानमा चाहिँ वर्किङ लागेन भने चाहिँ हामीले के गर्ने, हामी नेपाल फर्किन पर्छ कि हामीले के गर्नुपर्छ भनेर हो। र यो कुरा पनि जे होस् मलाई नेपालमा हुने बेलामा चाहिँ जे होस् सताइरहेको हुन्थ्यो, अब पछि जापानमा वर्किङ लागेन भने चाहिँ के गर्ने हो। म चाहिँ 10-11 कक्षामा हुने बेलामा चाहिँ मैले के सुन्थेँ भन्दाखेरि अब चाहिँ हाम्रो जापानमा वर्किङ भिजा लागेन भने चाहिँ हामी लुकेर बस्नुपर्छ अरे, हामीलाई पुलिसले देख्यो भने समातेर चाहिँ हामीलाई नेपाल पठाइदिन्छ अरे भनेर चाहिँ यस्तो पनि जे होस् मैले चाहिँ सुन्नमा पाउँथेँ। अब खास सत्य चाहिँ के हो, किन लाग्दैन यस्तो वर्किङ भिजाहरू, के कारणले चाहिँ वर्किङ भिजा लाग्दैन, अब हाम्रै कमी कमजोरी हुन्छ कि कम्पनीको कमी कमजोरी हुन्छ भनेर चाहिँ म अब तपाईँहरूलाई चाहिँ बुझाउन गइरहेको छु। अब चाहिँ के हो फ्याक्ट भनेर त्यो चेक गर। र अब यदि हाम्रो पछि जापानमा चाहिँ वर्किङ लागेन भने चाहिँ अब हामीले चाहिँ के कस्तो उपायहरू चाहिँ अपनाउन सक्छौँ भनेर चाहिँ जे होस् म तपाईँहरूलाई 3 देखि 4वटा पोइन्टहरू चाहिँ दिन चाहन्छु। र पहिलो नम्बर 1 मा भनेको चाहिँ यहाँनिर जापान सरकारले चाहिँ विद्यार्थीहरूलाई चाहिँ 6 देखि 1 वर्षको चाहिँ भिजा चाहिँ एक्सटेन्ड गरिदिने गर्छ, मिनिमममा चाहिँ 6 महिना, म्याक्सिमममा चाहिँ 1 वर्षको। र यो दौरानभित्रमा चाहिँ हामीले चाहिँ यहाँनिर वर्किङ चाहिँ लगाइसक्नुपर्ने हुन्छ, नत्र चाहिँ अरू केही पनि अप्सन चाहिँ रहँदैन। र यो भनेको चाहिँ जे होस् जापानिज ल्याङ्ग्वेज स्कुल पढेको विद्यार्थीहरूले चाहिँ पाउँदैनन्, उनीहरूले यदि फर्दर स्टडी यानि सेनमन अथवा युनिभर्सिटीमा चाहिँ गएको छैनन् भने चाहिँ यो भिजा चाहिँ प्राप्त गर्दैनन्। यदि उनीहरू चाहिँ अब सेनमन पनि गएको छन् अब अथवा ताइकाको गएको छन् तर पछि वर्किङ लगाउने बेलामा चाहिँ उनीहरूले वर्किङ पाएन भने चाहिँ यसरी चाहिँ अब जापान सरकारले चाहिँ 6 या 1 वर्ष चाहिँ एक्सटेन्ड गरिदिने गर्छ काम खोजिदिनको लागि चाहिँ। र दोस्रो नम्बरमा भनेको चाहिँ हामीले हाम्रो करेन्ट भिजा स्ट्याटस चाहिँ चेन्ज गर्न खोज्ने। जस्तै हाम्रो चाहिँ अहिले स्टुडेन्टमै रहिरहेको हुन्छ भने अब हाम्रो वर्किङ लाग्दै लागेन भने चाहिँ कि त हामीले SSW कि त हामीले डिपेन्डेन्ट भिजामा चाहिँ चेन्ज गर्न चाहिँ ट्राई गर्ने। तर हामीलाई यत्तिकै हावादारीमा चाहिँ ला SSW ला डिपेन्डेन्ट भिजा भनेर चाहिँ जापान सरकारले दिँदैन। त्यसको लागि पनि अब केही क्राइटेरियाहरू चाहिँ हुने गर्छ। जस्तै अब SSWमा नि चेन्ज गर्ने बेलामा चाहिँ हामी अब कुनै त्यो फिल्डको चाहिँ स्किल टेस्ट चाहिँ पास गर्नुपर्ने हुन्छ र JFT को चाहिँ बेसिक लेभलको एक्जामिनेसन पनि पास गर्नुपर्ने हुन्छ। त्यसरी नै अब डिपेन्डेन्टमा चेन्ज गर्नको लागि पनि अब कोही हामीलाई चाहिँ डिपेन्डेन्ट भिजा स्पोन्सर गरिदिने मान्छे चाहिँ यहीँ जापानको चाहिँ PR holder हुनपर्छ कि त उसको चाहिँ यहाँनिर चाहिँ वर्किङ हुनपर्छ। अब जस्तै अथवा अब हस्बेन्ड अथवा वाइफ कोही छन् भने चाहिँ त्यसरी अब हामीले चाहिँ डिपेन्डेन्ट भिजा चाहिँ स्पोन्सर गरेर चाहिँ पाउन सक्छौँ यदि वर्किङ लागेन भने।
तेस्रो नम्बरमा भनेको चाहिँ अलि जे होस् मुटुमा ढुङ्गा राखेरै गर्नुपर्ने हुन्छ। हामी एकचोटि नेपाल चाहिँ फर्किनु पर्ने हुन्छ र नेपालमा फर्केर चाहिँ जे होस् यहाँ जापानको चाहिँ SSW based कम्पनीमा चाहिँ हामीले नेपालबाटै एप्लाई गर्नुपर्ने हुन्छ। अब त्यो कुरा भनेको चाहिँ यहाँ पनि एप्लाई गर्न चाहिँ मिल्छ, तर पनि जे होस् समय लाग्ने हुन्छ र हामीले चाहिँ अब भिजा चाहिँ ओभरस्टे गऱ्यौँ भने चाहिँ हामीलाई फाइन पनि लाग्न सक्छ। र अब यो कोरोनाको केसको बेलामा पनि अब प्रायः जसो धेरै विद्यार्थीहरू सेनमन पढ्दा पढ्दै, युनिभर्सिटी पढ्दा पढ्दै, निहोनको गएको पढ्दा पढ्दै चाहिँ जे होस् नेपाल फर्किन पर्ने भएको थियो र त्यो विद्यार्थीहरू फेरि एकचोटि यहाँ जापान चाहिँ रिटर्न भएको छन्। अब उनीहरू चाहिँ कसरी रिटर्न भएको छन् भन्दाखेरि उनीहरू चाहिँ यो SSW भिजाबाट चाहिँ एप्लाई गरेर चाहिँ रिटर्न भएको छन्। किन भन्दाखेरि अब जे होस् यहाँनिर जापानमा चाहिँ 1-2 वर्ष, 1.5-2 वर्ष पढेको जे होस् एक्सपिरियन्स चाहिँ थियो, जापानिज भाषा अलिअलि आउँथ्यो र नेपालमै अब थोरै प्र्याक्टिस गरेर कुनै कन्सल्टेन्सीलाई भेटेर या आफूले नै अब SSW बुझेर चाहिँ यो एप्लाई गरेर चाहिँ यहाँनिर फेरि एकचोटि चाहिँ जापान आएको थिएन र हामीले पनि अब पछि वर्किङ लागेन भने यस्तो पनि गर्न चाहिँ सकिन्छ। र चौथो नम्बरमा भनेको चाहिँ जे होस् यहाँनिरको स्टडी भिजालाई चाहिँ एक्सटेन्ड गर्ने हो। अब यो भनेको चाहिँ एकदमै सजिलो र प्रायः जसो धेरै विद्यार्थीहरूले गर्ने भनेको नै यही हो। किन भन्दाखेरि अब उनीहरूले वर्किङ नपाइसकेपछि चाहिँ उनीहरू कि त एउटा सेनमन अथवा दाइगाकोमा चाहिँ छिर्छन् र आफ्नो भिजा चाहिँ सेभ गर्छन् र त्यसरी अब छिरिसकेपछि अब सेनमन अथवा दाइगाकोले पनि अब यो चाहिँ मेरो विद्यार्थी हो भनेर चाहिँ उनीहरूले चाहिँ स्टुडेन्ट भिजा चाहिँ स्पोन्सर गरिदिने गर्छन्। र अब फेरि यो भनेको चाहिँ हामीले हाम्रो स्टुडेन्ट भिजा चाहिँ एक्सपायर हुनभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ, नत्र अब फेरि एक्सपायर भइसकेपछि अब त्यसरी एप्लाई गर्ने बेलामा चाहिँ त्यसरी मिल्दैन। त्यही भएको हुनाले अब जस्तै हाम्रो यो सेनमन अथवा हामी दाइगाकोबाट चाहिँ निस्किन्छौँ, वर्किङको लागि खोज्छौँ, वर्किङ पाउँदैनौँ र त्यो अब एक्सपायर हुनभन्दा अलि 4-5 महिना अगाडि नै अब त्यसरी सेनमन अथवा दाइगाकोमा चाहिँ छिरेर चाहिँ हामी चाहिँ सेफ हुन सक्छौँ। र जे होस् तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि एउटा कम्पनी बिना चाहिँ हामीले वर्किङ भिजा चाहिँ पाउँदैनौँ। जस्तै मैले तपाईँहरूलाई अलि अगाडि भनिहालेँ, वर्किङ भिजा भनेको चाहिँ हामीलाई चाहिँ कम्पनीले स्पोन्सर गरिदिने भिजा हो। र किन चाहिँ विद्यार्थीहरूले चाहिँ अब यसरी वर्किङै नपाउने हो भन्नुको मेन रिजन भनेको नै कम्पनीमा चाहिँ दोष हुँदैन, हामीमै दोष हुन्छ। हामीले चाहिँ जे होस् ल्याङ्ग्वेज चाहिँ राम्रो बनाउँदैनौँ र हामीमा चाहिँ स्किल्स चाहिँ राम्रो हुँदैन। अब कम्पनीहरूले त के गर्छ भन्दाखेरि आफ्नो बेस्ट अफ the best स्टुडेन्टहरूलाई चाहिँ चुज गरेर चाहिँ आफ्नो कम्पनीमा चाहिँ काम गराउन खोज्छन्। किन भन्दाखेरि उनीहरूलाई नै अब पछि आफ्नो कम्पनी चाहिँ ग्रो गराउनु छ र तपाईँहरूलाई पछि स्यालेरी पनि बाँड्नु छ। अब ओहो बिचरा भनेर त अब तपाईँहरूलाई चाहिँ जब त दिँदैन। त्यही भएको हुनाले चाहिँ राम्रो राम्रो विद्यार्थीहरूलाई चाहिँ राम्रो राम्रो कम्पनीले चाहिँ सुरु सुरुमै अब चुज गरिदिरहेको हुन्छ। अब सेनमन पढिरहेको अब सेकेन्ड इयरमै अब राम्रो छ विद्यार्थी, त्यसको स्किल्स पनि राम्रो छ, जापानिज भाषा पनि बवाल छ, त्यो चाहिँ क्यापेबल छ भने अब कम्पनीले चाहिँ डाइरेक्ट उठाइदिइहाल्छ सेकेन्ड इयरमै पढ्दा पढ्दै, सेनमन कम्प्लिट नहुँदै अब यता चाहिँ कम्पनीबाट चाहिँ ओके भइसकेको हुन्छ। र त्यो सँगसँगै मलाई सेन्सेले भर्खरै दिनुभएको एउटा एकदमै बवाल वर्किङ लगाउने बेलाको टिप्स भनेको चाहिँ, जस्तै अब हाम्रो क्लास चाहिँ सफा गर्ने बेला भएको थियो, मैले क्लास सफा गर्दै थिएँ र मलाई चाहिँ सेन्सेले जे होस् जापानिजमा चाहिँ विज्ञान सान तिमी चाहिँ अब यस्तो हाइजेनिक भएर हिँड्छौ, टिपटप भएर हिँड्छौ, तिमीलाई वर्किङ लगाउन चाहिँ त्यस्तो गाह्रो हुँदैन है भनेर चाहिँ भन्नुभएको थियो। र त्यो एकदम फ्याक्ट पनि हो। यदि तपाईँहरू चाहिँ अब हाइजेनिक भएर एकदमै टिपटप भएर चाहिँ क्लिन एन्ड टाइडी भएर चाहिँ निट एन्ड क्लिन भएर चाहिँ तपाईँहरू अब मेन्सेजु दिने बेलामा पनि, त्यस्तो काम खोज्न जाने बेलामा पनि अब अफर लिएर जाँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ एउटा राम्रो गुड लुकिङ देख्नुभयो भने चाहिँ तपाईँहरूलाई वर्किङ दिने चान्सेस चाहिँ अलि हाई नै हुन्छ। र प्लस सेनमनमा पनि जे होस् केटीहरूलाई चाहिँ अब फिक्का मेकअप चाहिँ लगाउनु पर्छ है भनेर चाहिँ त्यो पनि सिकाइरहेको थियो। जे होस् जापानमा चाहिँ यस्तो कुराहरू चाहिँ एकदमै म्याटर गर्ने गर्छ है, तपाईँहरूको हाइजिन, तपाईँहरूको पर्सनालिटी र तपाईँहरूको लुक्स, भाषा र तपाईँहरूको एटेन्डेन्समा चाहिँ जे होस् यति कुरामा चाहिँ तपाईँहरूले राम्रोसँग आफूले मेन्टेन गर्नुभयो भने वर्किङ लगाउन केही पनि गाह्रो हुँदैन। र अब चाहिँ जे होस् हामी भिडियोको अन्तिममा आइसकेको छौँ। लास्टमा चाहिँ तपाईँहरूले यो निहोनको गाको पढेदेखिबाट हामी वर्किङमा जाने बेलासम्म चाहिँ हाम्रो प्रोसेस चाहिँ के के हुन्छ, के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ, कस्तो कुराहरूले गरेर चाहिँ हामीले वर्किङ पाउँदैनौँ, वर्किङ पाएन भने पनि के के कस्तो अप्सनहरू हुन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। र यो भिडियो भनेको चाहिँ अब पुरानो भिडियो डिलिट भइसकेपछि चाहिँ बनाएको यो चाहिँ सेकेन्डवाला भिडियो हो। र अब यदि तपाईँहरू अब को को चाहिँ यहाँ एन्डिङसम्म आइसक्नुभयो, म चाहिँ तपाईँहरूलाई एउटा कोड भन्छु, तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला स्टार यानि तारा। तपाईँहरूले इमोजी पनि हाल्न सक्नुहुन्छ, तपाईँहरूले स्टार STAR पनि लेख्न सक्नुहुन्छ। म चाहिँ हेर्छु अब तपाईँहरू को को चाहिँ अब एन्डिङसम्मै बस्नु हुँदो रहेछ भनेर।
र यदि तपाईँहरूलाई चाहिँ अब यो भिडियो चाहिँ सेकेन्ड हो कि होइन भनेर एउटा डिफ्रेन्स चाहिएको छ भने यो लास्टको भिडियो र सुरुको एउटा इन्ट्रोको पार्ट हेर्नु होला। इन्ट्रोको पार्ट भनेको चाहिँ मेरो पहिलोचोटि त्यो फर्स्टमा खिचेको पाला हो र जे होस् त्यो चाहिँ मैले सेभ गरेर राखिरहेको थिएँ। अब नेक्स्ट भिडियोमा भेटौँला। के सजेसन छ भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, त्यहाँ पनि रिप्लाई दिन्छु। अब नेक्स्ट भिडियोमा भेटौँला। हस्त, धन्यवाद।